यहाँहरूलाई स्वागत छ। 2083 साल असार महिनाको 27 गतेसम्ममा म कर्कट राशि लिएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरूमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। कर्कट राशिका व्यक्तिहरूका लागि यो हप्ताभरि तपाईँको रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, भाग्य, अभाग्य, दुर्भाग्य के कस्तो रहेको छ समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाहरूको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरूले कुलपितृहरूले रक्षा गरून् र कर्कट राशिका व्यक्तिहरूका लागि यो हप्ता विशेष गरेर तपाईको लागि उतार चढावको स्थितिको सामना र उत्तरदायीमा केही प्रगति उन्नतिका योगहरू र सङ्केतहरू देखिएका छन्। यो साता प्रारम्भ चन्द्रमा अष्टम भावमा गोचर गर्नुहुनेछ, जसका कारणले स्वास्थ्य, मानसिक तनाव र खर्च र कार्यक्षेत्रमा केही अवरोधहरू आउन सक्ने सम्भावनाको योगहरू विशेष गरेर देखिन्छ। तर मङ्गलबारदेखि नवम भाव र दशम भाव, एकादश भावमा गएर भावतर्फ चन्द्रमाको शुभ गोचरले भाग्य उदय र करियरमा प्रगति, आर्थिक लाभ र सामाजिक स्थिति, प्रतिष्ठा तथा पारिवारिकमा सुखमा तपाईको अत्यन्त उल्लेखनीय सुधार भएर ल्याउने देखिन्छ र धैर्य, विवेकता, योजनाबद्ध तरिकाले कार्यशैलीमा तपाईँ अलिकति अपनाउन सकेदेखि यो साता निकै फलदायक कर्कट राशिलाई बन्नेछ। धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुने देखिन्छ र यसै गरी विशेष गरेर शुभै शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। यो हप्तामा तपाईको ग्रह गोचरले विशेष गरेर अष्टम भाव आयु भाव, नवम भाव भाग्य, दशम भाव कर्म र एकादश भाव तपाईको इन्कम भाव र इच्छा भाव, यो यसरी तपाईको चन्द्रमाको गोचरले अत्यन्त सफलता पनि छ, एकातिर चुनौती पनि देखिन्छ। केही उपलब्धिको योग बन्यो, एकातिर सङ्कटको योग पनि बन्यो। सोमबार र आइतबार जुन सोमबारको समय थियो तपाईको लागि सुरुवातको समयमा अलिकति केही समाधानी अपनाउनु पर्ने हैन, केही स्वास्थ्यमा कमजोरी, मानसिक तनाव, चिन्ता, भय, अनैच्छिक खर्चहरू बढ्ने, विरोधी सक्रिय हुन सक्ने देखिन्छ। व्यापारमा उतार चढावको योगहरू देखिन्छ। कानुनी र प्रशासनिक विषयहरूमा अलिकति सचेत रहनुपर्ने योगहरू छन्। यस अवधिमा धैर्य, संयमताले काम गर्नुपर्ने योगहरू देखेका छन्। अब मङ्गलबार बुधबारको समयमा भाग्य बलियो बन्ने समय छ। तपाईको रोकेका कार्यहरू बढ्नेछन्। धार्मिक तथा आध्यात्मिक कार्यहरूमा तपाईको रुचि बढ्नेछ। गुरु र वा तथा ज्येष्ठ व्यक्तिको सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। लामो यात्रा तथा तीर्थयात्राको सम्भावना भाग्यले साथ दिन सक्ने योगहरू यो हप्तामा तपाईलाई कहीँ न कहीँ योगहरू देखिएका छन्। त्यसका कारणले यो समयको सदुपयोग गरेर अगाडि बढ्दाखेरि राम्रो होला तपाईको लागि र शुभ फलको प्राप्ति हुन सक्ने योगहरू कहीँ न कहीँ तपाईको जीवनमा देखिन्छ। यसले गर्दाखेरि एउटा कुरा के छ भन्दाखेरि तपाईको यो बिहिबार र शुक्रबारमा नोकरीमा प्रशंसा, नयाँ जिम्मेवारी, पदोन्नति सम्भावना, व्यापारमा राम्रो प्रतिफल, सामाजिक प्रतिष्ठाहरू, सरकारी कार्यमा सफलता मिल्न सक्ने योगहरू देखेका छन् भने शनिबारको दिनमा एकादश भावमा तपाईको चन्द्रमाको गोचर हुनेछ। यसले सप्ताहमा तपाईको लागि लाभ, आम्दानी, नयाँ अवसरहरू, पुरानो रकमहरू फिर्ता हुन सक्ने र केही रोकिएका कामहरू हुन सक्ने, केही महत्त्वपूर्ण योजना अगाडिहरू बढ्नेछन्। अब यो हप्ताभरि तपाईको व्यक्तिगत जीवनबाट साथ सहयोग सूर्य ग्रहले प्रदान गरेको देखिन्छ। चन्द्रमाले तपाईको मनोबललाई बढाउने देखिन्छ। मङ्गल ग्रहले रिसलाई बढाएको देखिन्छ। बुध ग्रहले वैदिक कार्यमा सफलता र शिक्षाका क्षेत्रमा सफलता प्रदान गरेको देखिन्छ। देवगुरु बृहस्पतिले यो हप्ता तपाईको लागि धर्म, अध्ययन, तीर्थ, सन्तान पक्षमा शुभ र शुभ फलदायक प्रदान गरेको देखिन्छ। प्रेम सम्बन्धमा, पारिवारिक जीवनमा मधुर बनाउने योगहरू देखेका छन्। मेहनत उचित प्रतिफल परिणाम ढिलो भए पनि तपाईले सफलता प्राप्ति गर्ने सङ्केत देखिएको छ। विदेश प्रविधि र नयाँ क्षेत्रमा अवसरहरू मिल्न सक्ने योगहरू छन्। आध्यात्मिक आवश्यकता र अध्यात्मतर्फी आकर्षण बढ्नेछ। अब यहाँ चाहिँ के छ भन्दाखेरि कर्कट राशिका व्यक्तिलाई मैले करियरको कुरा गर्दैछु। तपाईको सुरुमा के दबाब भए पनि नयाँ जिम्मेवारी, वरिष्ठ अधिकारीबाट प्रशंसा, सरकारी क्षेत्रबाट सफलता र बेरोजगारीहरूका लागि नयाँ अवसरहरूको प्राप्ति र रोकेका योजनाहरू सफल बन्नेछन्। व्यापारको क्षेत्रमा विशेष लाभ हुनेछ। खाद्यान्न, कृषि, होटल, रेस्टुरेन्ट, निर्माण सामग्री, शिक्षा, स्वास्थ्य सेवा, अनलाइन व्यापार र नयाँ लगानी बुधबारपछि गर्नु उचित हुनेछ। यसै गरी तपाईको आर्थिक पक्षलाई हेर्ने हो भने आर्थिक पक्ष समाप्तको मङ्गल मध्यदेखि बलियो बनेको देखिन्छ।
व्यापारमा लाभ, अतिरिक्त आम्दानीका स्रोतहरू, रोकेको रकमहरू फिर्ता हुने, नयाँ सम्झौता, परिवारको साथ सहयोगहरू प्राप्ति हुनेछ। स्वास्थ्य, यात्रा र घरस्थायी आवश्यकता तपाईँको पुरा गर्नुपर्ने, धार्मिक कार्यबाट अगाडि बढ्नुपर्ने योगहरू छन् है। धर्मका विषयमा खर्चको स्थानमा। प्रेम जीवनमा तपाईँको सम्बन्धमा सकारात्मक आउने योगहरू देखेका छन्। गलतफहमी हट्नेछ र सम्बन्ध विश्वास बढ्नेछ र नयाँ सम्बन्धमा पुनः जोडिन सक्ने र प्रेम प्रस्तावहरू सुरुवात हुन सक्ने योगहरू छन्। वैवाहिक जीवन, जीवनसाथीप्रति साथ सहयोग, दाम्पत्य जीवनमा मधुर र संयुक्त योजना सफल बन्ने र पारिवारिक जीवनमा खुसीको वातावरण सिर्जना बन्न सक्ने योगहरू देखेका छन्। पारिवारिक मेल मिलाप, आफन्त बन्धुसँग सम्बन्धित शुभ कार्य कर्महरूको, मित्रहरूसँगको सुखद अवसरहरू देखिएका छन् भने यो हप्तामा परिवारसँग सँगसँगै समय बिताउने योग छ। विद्यार्थीहरूका लागि अनुकूल समय, अध्ययनमा राम्रो प्रगति, परीक्षा प्रतियोगितामा सफलता र अनुसन्धानका क्षेत्रमा, शिक्षाका क्षेत्रमा लाभ र नयाँ सिप सिक्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सन्तानबाट खुसीका समाचार, शैक्षिक क्षेत्रमा प्रगति, पारिवारिक गौरव बढ्न सक्ने योगहरू विशेष गरेर देखिएका छन् र विदेशमा बसेर अध्ययन गर्नेहरूका लागि सकारात्मक सङ्केत र धार्मिक व्यवसायको यात्राको सम्भावना र विदेश प्रतिक्रियाहरू अगाडि बढाउन सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले पेटसँग सम्बन्धित थकान, रक्तचाप, कोलेस्ट्रोल, मानसिक तनाव, निद्राको कमी र अलिकति स्वास्थ्यमा उतार चढाव रहनेछ कर्कट राशिलाई। यो हप्ता तपाईँको यो साता विशेष गरेर हामीले हेर्ने हो भने करियरलाई लिएर तपाईँले सफलता, व्यापारमा, शिक्षामा, सामाजिक प्रतिष्ठामा र आर्थिक योजना र धार्मिक कार्यमा। अब तपाईँले के गर्ने भन्दाखेरि प्रतिदिन भगवान श्री गणेशलाई दुबो चढाउने, कुनै पनि कर्म गर्नु अगाडि, कुनै काममा जानु अगाडि, कुनै राम्रोसँग र दुबो जनै सुपारी चढाएर मात्रै अगाडि बढ्नुहोस्, अर्पण गर्नुहोस् र ओम गम गणपति नमः मन्त्रको जप गर्नुहोस् र बिहान उठेर सूर्यलाई पनि अर्घ दिनुहोस्, जल चढाउनुहोस्। योजना तरिकाले काम गर्नुहोस् र खर्च गर्नुहोस् र नयाँ अवसरलाई आत्मविश्वासका साथ स्वीकार गरेर धार्मिक र परोपकारी कार्यमा सहभागी भइदिनुहोस्, तपाईँको राम्रो हुन्छ। अब के नगर्ने भन्दा यो साता तपाईँले पार्टनरमा या ठुलो कुनै लगानी या कुनै पनि इन्भेस्टहरू नगर्नुहोस्। रिस आवेशमा आएर कुनै पनि निर्णय नगर्नुहोस् र स्वास्थ्यलाई समस्या व्यवस्थापन नगर्नुहोला र आफ्ना गोप्य योजनाहरू साथीभाइ आफन्तजनहरूलाई सेयर नगर्नुहोस् र अनावश्यक विवाद बहसमा नरहनुहोला। सेतो रङ, हल्का हरियो रङ, 2 7 अङ्क तपाईँको लागि शुभ छ भने सोमबार बिहिबार राम्रो छ। उत्तर दिशा तपाईँको लागि राम्रै छ। अब लटरी नम्बरमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि 2 7 17 22 37 र तपाईँको लागि 47, अर्को नम्बर 7 12 20 27 38 र 49 नम्बर शुभ रहेका छन्। यो हप्ता जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सुरुवातमा चुनौती अलि बढी देखिएको छ। कार्यक्षेत्र कर्मक्षेत्रमा दबाव र मङ्गलबार पछिको भाग्य वृद्धि हुँदै, उन्नति प्रगति हुँदै, रोकिएका कामहरू सुधार हुँदै, व्यापारमा वृद्धि हुँदै, अवसरहरूको प्राप्ति गरेर सुखद अवसरहरूको प्राप्ति भई भाग्यले साथ दिने रहेको देखिन्छ र ओम गम गणपति नमः मन्त्रको निरन्तर जप गरेर अगाडि बढ्नुहोस्, राम्रो प्रतिफल र परिणाम अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट फेरि बिदा चाहन्छु।